हेलो नमस्ते साथीहरू, आज मैले 2024मा रिलिज भएको कोरियन ड्रामा our love ट्रायङ्गलको explanation लिएर आएकी छु, जसको कहानी अति नै इन्ट्रेस्टिङ छ। ड्रामामा यस्ता धेरै टर्न्स एन्ड ट्विस्टहरू छन्, हेरेर हजुरहरूलाई धेरै रमाइलो लाग्नेछ र तपाईँहरूको लाइक र कमेन्टले अझै यस्तो भिडियोहरू बनाउने हौसला दिन्छ। तपाईँहरूको हरेक कमेन्ट पढ्ने गरेकी छु, त्यसैले कमेन्ट गर्न नबिर्सिनुहोला। कहानीको सुरुवातमा रिन नामको धेरै राम्री सुन्दरी केटीलाई देखाइन्छ। साँच्चै धेरै राम्री हुन्छ साथीहरू। उसको एउटा साथी हुन्छ चायुन। उसले भन्छ, यार तिमी मलाई एउटा कुरा भन्छौ, तिमी मलाई साथी मात्र ठान्छौ कि अरू केही ठान्छौ? यो कुरा सुन्ने बित्तिकै रिनले उसलाई किस गरिदिन्छ। अनि स्टोरी देखाइन्छ केही वर्षपछिको। चायुन कलेजमा ड्रामा हेर्न आउँछ, जहाँ रिनले पर्फर्म गर्न लागेकी हुन्छ। ड्रेसिङ रुममा ऊ लड्नै लागेकी हुन्छ, तब त्यहाँ उजिन नामको केटा आएर समात्छ र लड्न दिँदैन। अनि साथीहरू, यो ड्रामामा रिन हिरोइन र उसको हिरो चाहिँ उजिन हुन्छ। ऊ धेरै केयरिङ हुन्छ, धेरै उसको ख्याल राख्छ। रिन स्टेजमा पर्फर्म गर्न जान्छ, चायुनलाई देखेर अनि ऊ नर्भस हुन्छ र उसले यो गर्न सक्दिन। अनि उजिनले यो देखेर स्टेजमै गएर किस गरिदिन्छ। अनि अडियन्सले ताली बजाउनुको साथै यो ड्रामा यहीँ सिद्ध्याइन्छ। त्यसपछि रिन आफ्नो साथीहरूसँग पार्टी गर्न जान्छ। रिनको साथीहरूले उसलाई जिस्काउन थाल्छन् यो भनेर, उजिन र तिम्रो केमिस्ट्री राम्रो थियो, साँच्चै उजिनले तिम्रो लागि एक्स्ट्रा इफोर्ट लाउँछ, साँचो भन तिमीहरू दुईजनाको बिच केही चलिरहेको छ क्या हो, फेरि तिमीहरू दुवैले एकअर्कालाई मन पराउँछौ क्या हो? लजाउँदै भन्छ होइन। फेरि उनीहरू डिस्कस गर्न लाग्छन्, हामीहरूले एउटा न्युज सुनेका थियौँ, चायुनले मिलिट्री सर्भिस पुरा गर्यो र अब उसले हाम्रो कलेजमा स्टडीको लागि एडमिसन गर्दैछ। चायुन अब एक्टर बनिसकेको हुन्छ, उसलाई मन पराउनेहरूको केही कमी छैन यहाँ। थाहा छैन किन यो खबरले रिन किन खुसी थिएनन्। रिनले मनमा नै सोध्छे, के मैले साँच्चै छायुनलाई अडियन्समा देखेकै हो कि त्यो मेरो कल्पना मात्र थियो? त्यसपछि स्टोरी फ्ल्यासब्याक 2 वर्ष पछाडि सिफ्ट हुन्छ। एक रात रिन छायुनको घरमा हुन्छ। दुवैजनाले धेरै ड्रिङ्क गरेका हुन्छन्। त्यसैले छायुनले रिनलाई उसैको घरमा बस्नु भन्छ, तर रिनलाई डर लागिरहेको हुन्छ, कतै नसाको कारणले हामीले केही गलत गरौँ भने। यो सुनेर छायुन सिरियस हुन्छ र रिनलाई भन्छ, भन रिन, म तिम्रो को हुँ? रिनले भन्छ, साथी मात्र, सिर्फ साथी मात्र, हामीहरू बिच अरू केही छैन। यो सुन्ने बित्तिकै रिनले छायुनलाई किस गरिदिन्छ। सायद यो हामीले सुरुमा देखेका थियौँ। प्रेजेन्टमा रिन उसको साथी मिन्जो र अरू साथीहरूसँग कलेजमा हुन्छन्। देख्छन् धेरै भिड लागेको। तब त्यहाँ भिडबाट चायुन हिरोको तरिकाले इन्ट्री लिन्छ। सिधा रिन भएको ठाउँमा आएर हाँस्दै भन्छ, मैले तिमीलाई धेरै मिस गरेँ। साँच्चै भन्दैछ। उसलाई अगाडि देखेर उसको पुरानो याद ताजा हुन्छ। रिनको साथी मिन्जोले उजिनलाई भन्छ, एक्टर त एक्टरै हुन्छ, कसो उजिन? मलाई त ऊ कस्तो मन पर्यो। उजिनले भन्छ, मलाई थाहा छैन, यस्तो लाग्थ्यो ऊ छायुनको गुड लुक्स देखेर डाहा गरिरहेको जस्तो। अब रिनले राति कलेजमा भएको इन्सिडेन्टको बारेमा सोध्छे, जहाँ छायुनले यस्तो बिहेभ गरिरहेको थियो। अहिले पनि छायुन र रिन राम्रो साथी भए जस्तै। सच्चाइ चाहिँ यो हुन्छ, उनीहरू 2 वर्षपछि भेटेका हुन्छन्। 2 वर्षसम्म उनीहरूको कुनै कन्ट्र्याक्ट हुँदैन। भोलिपल्ट कलेजमा छायुन रिनको नजिक आउँछ र रिनसँग हल्का फुल्का फ्लर्ट गर्न सुरु गर्छ, तर रिनले उसलाई भाउ नै दिन्न। छायुनले भन्छ रिनलाई, सुन, कलेजले तिमीलाई मेरो मेन्टरको असाइनमेन्ट गरेको छ, यसैले तिमीले मलाई चिजहरू सिकाउनु पर्छ। तब यी दुईजना क्याफेटेरियामा जान्छन् र रिनले उसलाई एक्टिङको बारेमा सिकाइरहेकी हुन्छ। त्यहाँ छायुनले उसलाई मायालु नजरले हेरिरहेको हुन्छ। यसैबीच रिनको फोनमा उजिनको म्यासेज आउँछ। तब छायुनले रिनको फोन खोसेर भन्छ, हेर, म फोन एक शर्त मात्र दिन्छु, तिमी मसँग रेस्टुरेन्टमा जानुपर्छ र कुरा सकियो। धेरै पछि हाम्रो भेट भएको छ, तिमीलाई मैले स्पेसल ट्रिट दिनुपर्छ भन्छ। यसै पनि हामी पुरानो साथी थियौँ, यति त गर्नै पर्छ। नेक्स्ट सिनमा देख्छौँ दुवैजना रेस्टुरेन्टमा हुन्छन्, जहाँ वेट्रेस चायुनको फ्यान हुन्छ र उसँग सेल्फी लिने रिक्वेस्ट गर्छ। छायुनले हुन्छ भन्छ। वेट्रेसले खुसी हुँदै उनीहरूलाई डिस सर्भ गर्छ। खाँदा खाँदा रिनको लिप्समा लाग्छ। छायुनले उसको लिप्स क्लिन गर्दै भन्छ, तिमी अहिले पनि उस्तै छौ। फेरि उसले ड्रिङ्क गर भन्छ। रिनले यो भनेर मान्दिन, पछिल्लोचोटिको बिर्स्यौ, ड्रिङ्क गरेपछि के भएको थियो? म त ड्रिङ्क गर्दिनँ। यति सबै कुरा भएपछि अचानक तिमी कहाँ गायब भएको थियौ? मैले तिमीलाई कति म्यासेज र कल गरेँ, तिमीले रिप्लाई नै दिएनौ। तिमीलाई थाहा छ मेरो मन कस्तो भयो? यो सबै मलाई नै थाहा छ, छायुनले भन्छ। यो सबै कुराहरू एकदमै छिटो भएको कारणले त्यसैले मैले तिमीलाई केही भन्नै पाइनँ। उसको कुराको विश्वासै नगरी रिसाएर जान्छ। अब भोलिपल्टको कुरा हुन्छ। उजिनले रिन र मिन्जोलाई भन्छ, अडिसनको रिजल्ट आउट भइसक्यो। यो सुनेर दुवैजना आफ्नो नाम चेक गर्छन्। रिनले अडिसन पास गर्छे, तर मिन्जोलाई कुनै मेल रिसिभ भएको हुँदैन। मिन्जो निराश हुन्छ, तर ऊ रिनको लागि खुसी हुन्छ, कमसेकम रिन त पास भए। र रिनसँग पार्टी माग्छ। रिनले नि प्रमिस गर्छ, म दिन्छु, किन टेन्सन लिन्छौ भन्छ। जब रिन क्लासरुममा हुन्छ, टिचरले नि रिनलाई कङ्ग्रेचुलेट गर्छ। तब क्लासमा सियो नामको केटीको इन्ट्री हुन्छ। थाहा छैन किन रिनले चाहिँ उसलाई नदेखेको जस्तो गर्छ। क्लास सिधिएपछि सियो आफै अगाडिबाट कुरा गर्न आउँछ र मिन्जो पनि त्यहाँ आउँछ र सियोलाई देखेर धेरै खुसी हुन्छ, किनकि सियो फेमस इन्स्टाग्रामर र मोडल हुन्छ। हालै उसले इन्स्टाग्राम अकाउन्टमा मोइस्चराइजरको रेकमेन्ड गरेकी थिए, मिन्जोले पनि किनेकी हुन्छ। जब उसलाई थाहा हुन्छ रिनले सियोलाई पहिलादेखि चिनेकी छे भनेर, उसले फ्रेन्डली हुने कोसिस गर्छ र मिन्जोले सियोलाई नि रिनको पार्टीमा लिएर जान्छ। चायुनलाई त्यसैले तिमीले बिर्सिदेऊ भन्छ। उसलाई त म नै डेट गर्छु भन्छ। यो सारा कुरा पहिले भएका थिए। प्रेजेन्टमा चायुन रिन भएको ठाउँमा आउँछ र उसले भन्छ, तिमी कस्तो खालको मान्छे हो, तिमी एक्स गर्लफ्रेन्डसँग कसरी यस्तो फ्रेन्डली हुन सक्छौ, अहिले पनि तिम्रो मनमा उसको लागि केही छ भन्छ। चायुनले भन्छ, मेरो छोड, तिम्रो मनमा मेरो लागि केही छ? उसले भनिदिन्छ, केही छैन, 2 वर्ष पहिले हामीहरू बिच जे भएको थियो त्यो मातेको बेला भएको थियो। त्यहाँ फेरि मिन्जो, उजिन, सियो पनि आउँछन्। सियो चायुनसँग ज्यादै नजिकिन खोज्छे। थाहा छैन किन चायुनले उसलाई घर पनि ड्रप गर्न जान्छ। पछि म्यासेज गरेर रिनलाई भन्छ, हामीहरू सँगै काम गर्न लागेका छौँ, रेडी रहनु। यो सुनेर रिन छक्क पर्छ। उसलाई चायुनको अगेन्स्टमा एक फिल्ममा कास्ट गरेको हुन्छ। सिन सिफ्ट हुन्छ। चायुनले उजिनलाई एक्लै लकर रुममा देख्छ र भन्छ, एक्लै बस्ने बानी बसाल, रिन फर्केर मसँगै आउनेछ, कुन गलतफहमीमा बसिरहेछौ, उसले तिमीलाई हेट गर्छे। अर्कोतिर रिनलाई प्रोडक्सन हाउसबाट कल आउँछ, जसमा भनिन्छ कि बाँकी कुरा भेटेर डिस्कस गर्ने। राति अचानक चायुनले कल गरेर भेट्न बोलाउँछ। चायुनको ममसँग झगडा परेको हुन्छ, जसको कारणले उसलाई टेन्सन भएको हुन्छ। टेन्सन हटाउनको लागि उनीहरू गेम खेल्न जान्छन्, जहाँ दुवैजनाले राम्ररी टाइम स्पेन्ड गर्छन्। यसले उनीहरूलाई हाई स्कुलको दिनको याद आउँछ। कुरै कुरामा छायुन उसँग नजिकिन खोज्छ, तर रिनले परै बस भन्छ। अब भोलिपल्ट चायुनले उसलाई लन्चको लागि तयार भएर बस भन्छ र रिन पनि खुसी भएर तयार हुन्छ। फेरि उसले सम्झिन्छ यो ठिक होइन। फेरि उसलाई चायुनको म्यासेज आउँछ। उसले सरी भनिरहेको हुन्छ, किनकि उसको जरुरी काम हुन्छ, ऊ लन्चमा जान नपाउने भयो। फेरि रिनले रिसाउँदै भन्छ, तिम्रो जहिले पनि त्यस्तै हो। ऊ एक्लै कलेजमा स्यान्डविच खान जान्छ। त्यहाँ उजिन आउँछ। उसले रिनलाई मिठो खाना खुवाउन रेस्टुरेन्टमा लान्छ। यसले रिन खुसी हुन्छ। लन्चपछि उसले रिनलाई स्टुडियोमा लान्छ। त्यहाँ उनीहरूले क्युट फोटो क्लिक गर्छन्। जब उनीहरू फर्किन लाग्छन्, बाटोमा छायुन र सियोसँग भेट हुन्छ। सियोले भन्छ, हामी त डेटमा आएको भन्छ। त्यसपछि के चाहियो साथीहरू, रिनलाई धेरै नराम्रो लाग्छ र छायुनलाई पनि जेलस फिल हुन्छ। रिनलाई उजिनसँग देख्दा सियोले छायुनलाई तानेर एउटा रेस्टुरेन्टमा लिएर जान्छ। त्यहाँ उसले भन्छ, तिम्रो फिल्ममा मलाई पनि कास्ट गरिएको छ। अनि साथीहरू, यो कुरा छायुनलाई धेरै अचम्म लाग्छ। पहिले त तिमीले यो फिल्ममा काम गर्दिन भनेको थियो, फेरि रिन यसमा काम गर्ने मानेपछि तिमी पनि किन यसमा काम गर्ने, यसको मतलब के हो तिम्रो? उसले भन्छ, यसमा रिनको केही पनि लिनु दिनु छैन, किनकि मेरै मन बदलिएको थियो। फ्ल्यासब्याकमा सियोले सम्झिन्छ, रिन हरेक चिजमा सियोभन्दा बेटर हुन्छ, त्यसैले उसले हरेक काम गर्ने मौका पाउँथे। यसैले सियोलाई हमेसा रिनसँग जेलेस हुन्थ्यो। अर्कोतिर रिनलाई छायुनसँग रिस उठिरहेको हुन्छ। यही इम्पोर्टेन्ट काम थियो तिम्रो सियोसँग डेटमा जाने? यो सारा कुरा सोचेर रिनले धेरै ड्रिङ्क गर्छ साथीहरू। भोलिपल्ट बिहान जब उसको निन्द्रा खुल्छ, साइडमा छायुनलाई देखेर छक्क पर्छ। जब उसले ध्यानसँग हेर्छ, त्यो छायुन होइन, उसको कटआउट हुन्छ। हिजो राति मातेको सुरमा एउटा पसलबाट ल्याएकी हुन्छ। रिन रिग्रेट हुन्छ, यो मैले के गरेँ, मातेपछि यो के के गर्छु गर्ने नहुने काम। फेरि ऊ रुमबाट बाहिर निक्लन्छ। उसको साथी मेन्जो योगा गरिरहेकी हुन्छ, किनकि दुवैजना एउटै फ्ल्याटमा बस्छन्। रिन डराउँछ कतै मेन्जोले उसको कोठामा छायुनको कटआउट देख्छ भनेर। फेरि दुवैजना कलेजमा जान्छन्। त्यहाँ उजिनले रिनसँग सोध्छ, हिजो राति राम्रोसँग घर पुग्यौ? उसले नि भन्छ पुगे। अब यहाँ रिनको फोनमा नोटिफिकेसन आउँछ, सियोलाई छायुनको अगेन्स्टमा फिल्म कास्ट गर्ने, जसले गर्दा रिनलाई पास्टको कुरा याद आउँछ। छायुनले अगाडिबाट सियोलाई डेट गर्नको लागि एप्रोच गरेको हुन्छ। अब रिनलाई यस्तो लाग्छ छायुनले नै रिनलाई यो फिल्ममा कास्ट गरेको होला। यो सम्झेर ऊ अरू धेरै दुखी हुन्छ। तर तब उसलाई चायुनको कल आउँछ। म तिम्रो घर बाहिर छु, छिटो बाहिर निक्ल भन्छ। रिनले हुँदैन भन्छ, म कलेजमा छु भन्छ। मलाई यो सब थाहा छैन, म यहाँ तिमीलाई पर्खिरहेको छु, छिटै आऊ। त्यहाँ गएपछि छायुनले भन्छ, तिमीले त्यो आर्टिकल देख्यौ भन्छ। उसले भन्छ, मैले यो मिस कसरी गर्न सक्छु, अफकोर्स देखेँ, तिमीलाई त जेलेस भयो होला होइन भन्छ। उसले भन्छ, किन जेलेस हुने, तिमी जेलेस होस् नहोस् मलाई चाहिँ जेलेस हुन्छ तिमीलाई उजिनसँग देख्दा भन्छ। तब रिनले कारको सिट बेल्ट लगाउने कोसिस गर्छ तर उसले लाउन सक्दिन। चायुनले सिट बेल्ट लगाइदिन्छ र दुवैजनाको राम्रोसँग I contact हुन्छ र दुवैजना एकदमै नजिकिन्छन्। अर्कोतिर उजिन र मिन्जो धेरै टेन्सनमा हुन्छन्। मिन्जोले भन्छ, उजिन तिमी किन रिनलाई यो फिल्म नगर भन्दैनौ, त्यही पनि मलाई थाहा छ तिमीलाई रिन चायुनसँग क्लोज भएको मन परेको छैन। म त सोचिरहेको छु रिन र सियो बीच केही भइदियोस् र यो रोल मलाई मिलोस्। साथीहरू यहाँ अलगै चलिरहेको छ। अब उनीहरू रिनको लागि गिफ्ट किन्नको लागि एउटा गिफ्ट सपमा जान्छन्। उनीहरूलाई चायुनले पनि जोइन गर्छ। भन्छ, म पनि रिनको क्लोज फ्रेन्ड हुँ। यस कुराले उजिनलाई धेरै नराम्रो लाग्छ। ऊ मेन्जोको कारणले चुप लाग्छ, नत्र उसले धेरै कुराहरू सुनाइदिन्थ्यो। गिफ्ट सपमा मेन्जोले पनि छान्न सक्दिन के दिने भनेर। तब चायुनले भन्छ, रिनलाई नै सोधु न के चाहिन्छ भनेर। तब उजिनले भन्छ, यस्तो कहाँ हुन्छ, गिफ्ट त मिनिङफुल हुनुपर्छ, नत्र गिफ्टको मतलबै भएन नि। उसलाई सोधेर किन्यौ भने त उसले आफै पनि किन्न सक्छ। यसरी उजिन र चायुनको झगडा हुन्छ र मिन्जोले उनीहरूलाई चुप गराउँछ र उजिनले चाहिँ इन्टरनेटमा सर्च गर्छ। भोलिपल्ट अलग गिफ्ट लिएर रिनको घरमा जान्छ तर रिनलाई उसले घर बाहिरै भेट्छ। भन के गरिरहेछौ भन्छ। उसले चायुनको कटआउटलाई कालो पोलिथिनमा कभर गरेर फ्याँक्न लाँदै हुन्छ। तब त्यहाँ मेन्जो र चायुन पनि आइपुग्छन् अनि उनीहरूले सोध्छन्, यो तिम्रो हातमा के हो? उसले कुरालाई छल्ने कोसिस गर्छ। तब चायुनलाई हेर्न मन लाग्छ र उसले पोलिथिन हटाएर हेर्छ र देख्छ यो त उसको कटआउट हुन्छ। रिन लाजले भुतुक्कै हुन्छ। भोलिपल्ट तिनजना मिलेर रिनको बर्थडे सेलिब्रेट गर्छन्। मेन्जोले आफ्नो गिफ्ट दिन्छ, चायुन चाहिँ खाली हात आएको हुन्छ। उनीहरूले राम्रोसँग पार्टी मनाउँछन्। फेरि आज पनि रिनले धेरै ड्रिङ्क गर्छ। आज पनि ऊ होसमा हुँदैन। यहाँ ऊ मातेर चायुनलाई भन्छ, भन तिमी आफूलाई के सम्झिन्छौ, यो भन, तिमी कम्प्लिकेटेड किन छौ? म तिमीलाई स्कुलमा कति धेरै मन पराउँथेँ तर तिमीले मलाई एकचोटि पनि हेरेनौ, त्यसैले मैले पनि तिम्रो बारेमा सोच्न छोडिसकेँ। यो सब देखेर उजिन अनकम्फर्टेबल हुन्छ र उसले रिनलाई सम्हाल्न खोज्छ तर मिन्जुले उसलाई त्यहाँबाट लिएर जान्छ ताकि उनीहरूको बीचको कुरा क्लियर होस्। तर रिन मातेर निदाउँछ। चायुनले त्यो पल सम्झिँदै भन्छ, त्यो दिन मेरो लागि खास थियो, म डराएको थिएँ, मेरो हालत पनि ड्याडको जस्तै नहोस्, कतै तिमीलाई सधैँको लागि गुमाउन नपरोस्। अनि आफ्नो गिफ्ट उसको छेउमा राखिदिन्छ। भोलिपल्ट रिनले त्यो गिफ्ट खोल्छ, त्यहाँ राम्रो नेक्लेस हुन्छ। मेन्जो उजिन कलेजमा आउँछन्, हिजोको बारेमा डिस्कस गरिरहेका हुन्छन्। हिजो जे भयो त्यो हामीले बिर्सिनुपर्छ, त्यो उनीहरूको कुरा हो। उनीहरूले चायुन र रिनको पास्टको बारेमा कुरा गरिरहेका हुन्छन्। हो, मेरो पनि यही कुरा हो, उजिनले भन्छ। पास्टमा रिनको जीवनमा जे भयो त्यसको कारणले म पछि हट्दिनँ। आज रिनलाई गएर डेटको लागि भन्छु। यिनीहरूको कुरा लुकेर सियोले सुनिरहेकी हुन्छ। चायुनले रिनलाई कलेजमा भेटेर उसको नेक्लेसको तारिफ गरिरहेको हुन्छ र रिनले thanks भन्छ, मलाई यो नेक्लेस उजिनले दिएको हो। छायुनले बुझ्न सक्दैन साँचो भन्नु कि झुटो, यो दिएको त छायुनले हुन्छ। उसले रिनलाई मुभी हेर्नको लागि भन्छ। उसले रिनलाई मुभी हेर्न हल लैजानुको साटो घरमा लिएर जान्छ। हलमा उसलाई मान्छेहरूले चिन्न सक्छन्, ऊ अलि फेमस पनि हुन्छ, त्यहाँ भिड जम्मा हुन सक्छ। घरमा आरामले फिल्म हेर्छन्। फिल्ममा किसिङ सिन आउँछ र रिन अलि अनकम्फर्टेबल हुन्छ। उसले चायुनलाई साइड गरिदिन्छ। चायुनले हाँस्दै भन्छ, डरायो कि के हो, don't worry, म तिमीलाई केही गर्दिनँ। यो सुनेर रिनलाई झन् अप्ठ्यारो लाग्छ। साँचो साँचो भन। एकछिन ऊ साइलेन्स हुन्छ अनि अँ भन्छ। त्यसपछि रिनले उसको कलर समातेर किस गरिदिन्छ। त्यहाँ छायुनले नि राम्रो पर्फर्मेन्स दिन्छ। यहाँ दुवैजनाको बीच राम्रो सम्बन्ध हुन्छ तर यिनीहरूको सम्बन्धलाई सियोको नजर लाग्छ। सियोले उनीहरूको डेटको न्युज भाइरल गरिदिन्छ, चायुनले रिनलाई डेट गरिरहेको छ भनेर। यो न्युज देखेर चायुनको मम धेरै रिसाउँछ। उसले आफ्नो छोराको क्यारियरमा कुनै पनि रुकावट आउन दिन चाहँदिनथे। उसले न्युज आर्टिकल्सहरूलाई म्यासेज गरिदिन्छ, चायुनले आफै भनेको छ, रिन उसको साथी मात्र हो, यो बाहेक केही पनि होइन। त्यसपछि चायुनले सियोलाई भेट्न जान्छ। उनीहरूको कुराले थाहा हुन्छ, पास्टमा चायुनले सियोसँग डेट गर्ने नाटक गरेको हुन्छ। लभको चक्करमा उसको फ्रेन्डसिप रिनसँग नटुटोस्, चायुनले सधैँभरि रिनलाई आफ्नो लाइफमा राख्न चाहन्थ्यो। अब उसले यो कुरा पनि क्लियर गरिदिन्छ, म तिमीसँग फिल्ममा काम गर्न चाहन्न, तर तिमीले यो कुरा बुझेको छैनौ, त्यसैले म यो फिल्म छोडेर जाँदैछु। सियोले नि यो भनेर मजाक उडाउँछ कि अहिलेसम्म तिमी आफ्नो ममको इसारामा चलिरहेका छौ, फेरि तिमीलाई यो गलतफहमी कसरी भयो? तिमी आफ्नो मनले यो फिल्मबाट निक्लिँदैछौ। साथीहरू, चायुनको बोली बन्द हुन्छ। उसको सबै डिसिसन उसले लिँदैन, उसको ममको हात हुन्छ। यो कुरा साँचो नि हुन्छ, उसको ममले उसको क्यारियर बनाएकी हुन्छ। त्यसपछि चायुन फर्केर रिन भएको ठाउँमा जान्छ। उसले सबै कुरा भन्छ, सुन, मलाई यस्तो लाग्दैछ फेरि म कहीँ गएर लुकौँ, तर मलाई यसो गर्न डर लागिरहेको छ तिमीलाई फेरि गुमाउँछु भनेर। यसैले म तिमी भएको ठाउँमा आएको हुँ। मलाई तिम्रो साथ चाहिन्छ, प्लिज। म आफै केही गरेर देखाउँछु, मान्छेहरूको मुख सधैँको लागि बन्द गरिदिउँ। र रिन पनि मान्छे र दुवैजना एकअर्कालाई अँगालो मार्छन्। यता उजिन मेन्जोसँग बसेर ड्रिङ्क गरिरहेको हुन्छ। लास्ट नाइट उजिनले रिनलाई प्रपोज गरेको हुन्छ। उजिनको प्रपोज रिनले यो भनेर मानिन, तिमी मेरो राम्रो साथी हो भनेर, तर म माया चायुनलाई न गर्छु। मान्छु उसँग लभ गर्दा मैले धेरै समस्यालाई झेल्नु पर्यो, यसको कारणले मेरो माया कम हुनुको साटो झन बढ्दै गयो, म मजबुर छु भन्छे। उजिनले नि मिन्जुलाई भन्छ, ठिक छ, रिन चायुनसँग खुसी छ भने म उसको पिछा छोडिदिन्छु। फेरि चायुन र रिन प्रोडक्सन कम्पनीमा जान्छन्, जहाँ उसलाई थाहा हुन्छ लिड एक्ट्रेसमा उसको मनपर्ने रिन नै हुन्छ। उसले कहिले पनि रिनको ठाउँमा सियोलाई ल्याउने सोचेकै हुँदैन। उसले भन्छ, हामीले त सियोलाई सेकेन्ड लिड एक्ट्रेसको रोल दिएका थियौँ, तर उसले त मेन लिड रोल लिन खोजिरहेकी थिए। यसरी सबै कुरा क्लियर हुन्छ। उसले फेरि भन्छ, हामीलाई त रिनको अडिसनको भिडियो धेरै राम्रो लागेको थियो, अब हामीले यो सोसल मिडियामा पोस्ट गर्न लागिरहेका छौँ। त्यो भिडियो पोस्ट गर्ने बित्तिकै भाइरल हुन्छ। उसको एक्टिङ धेरैले मन पराउँछन्। उसले सारा इमोसन्सलाई राम्रोसित गरेकी हुन्छ। जब यो कुरा सियोले थाहा पाउँछ, जेलेसीले धेरै रिसाउँछ। कन्ट्र्याक्टको रुल्स नमानेको कारणले उसलाई हटाइन्छ। सियोले जुन एजेन्सीबाट इन्फ्लुएन्सर बनेकी थिए, बिना उनीहरूको स्वीकृति प्रोडक्ट उसको पेजमा पोस्ट गरेर प्रमोट गरिछे अनि उसको चोरी समातिन्छ र सियोको बारेमा चायुनले नि भन्छ, अब सियोलाई यो समस्याबाट निक्लन धेरै समय लाग्छ, यसैले उसले कलेजबाट ब्रेक लिन सक्छ, बस हाम्रो जिन्दगीमा दखल नदियोस्। चायुनले रिनलाई एउटा रिङ दिन्छ र आफ्नो हात देखाउँछ। उसले पनि कपल रिङ लगाएको हुन्छ। अब चायुनले सिरियसली रिनसँग डेट गर्न चाहन्थ्यो। रिन भोलिपल्ट चायुनले दिएको रिङ लगाएर उजिनलाई भेट्न जान्छ। उजिन अब मिलिट्रीमा जान चाहन्थ्यो। यसपछि सिन सिफ्ट हुन्छ। रिन र चायुनको फिल्मको सुटिङ सकिएको हुन्छ। यहाँ उजिन पनि छुट्टीमा आएको हुन्छ। आज उसको बर्थडे हुन्छ। रिनले राम्रोसँग सेलिब्रेट गर्छ। यहाँ हामीलाई थाहा हुन्छ, मेन्जो पनि स्टेजमा पर्फर्म गर्छ। उसको सोको टिकट फटाफट बिक्री हुन्छ। रिनले उसको सोको प्रमोट गरेकी हुन्छ र सबै खुसी हुन्छन् र यो कहानी यही सकिन्छ।